नमस्कार दर्शकवृन्द, म अहिले यस चन्द्रपुर नगरपालिका 2 गैँडाटार भन्ने ठाउँमा उपस्थित भएको छु, जहाँ अस्ति बेलुका अचानक आएको हावाहुरी र असिना पानीले यहाँका किसानहरूको लाखौं रुपैयाँ बराबरको बालीमा ठूलो क्षति पुर्याएको छ। तपाईले देख्न सक्नुहुन्छ, मेरो पछाडि रहेका केरा र मकै खेती पूर्ण रूपमा नष्ट भएका छन्। एकैछिनमा समाप्त अवस्थामा छ। आज हामी यहाँका पीडित किसानहरूसँग कुरा गर्दैछौँ। उनीहरूको पीडा, गुनासो र सरकारसँगको माग के छ, आउनुहोस् प्रत्यक्ष सुन्ने प्रयास गरौँ।
त्यो आफ्नो कठा जति होला।
नमस्ते दाजु, हजुरको नाम के हो र हजुरले यहाँ कति क्षेत्रफलमा केरा लाउनु भएको थियो?
हजुर नमस्ते, मेरो नाउँ चाहिँ प्रेमबहादुर दोङ तामाङ होइन, चन्द्रपुर वार्ड नम्बर 3 मा।
हजुर
अब मैले यहाँ केरा खेती भनौँ न 2 किता गरी तपाईँको 18 कट्ठा होइन जति मैले यहाँ खेती गरेको छ।
हजुर। ए, अनि कतिको नोक्सान भएको छ दाइ? यो के अब यो फेरि केरा आउने अवस्था छ कि यो सबै अब हेर्दा त सबै सखापै भइया जस्तो देखिन्छ, के छ यो आउँछ त अब?
यो तपाईँको आउने भन्ने कुरा तपाईँको भनौँ न 3 भागमा 1 भाग चाहिँ आउने अलिकति सम्भावना अलिअलि देखाएको छ।
हजुर
त्यो पनि कुनैको त अब तपाईँको कुनैको त छँदै छैन भन्ने पनि हुन्छ है। मेरोमा चाहिँ यसमा चाहिँ तपाईँको 3 भागमा 1 भाग चाहिँ अलिकति हुन्छ कि भन्नेतिर मात्रै छ।
हजुर। ए
तर अब के भन्नु, प्रकृतिले गर्दाखेरि यस्तै भयो है।
हजुर हजुर। अनि यो हजुरको यो स्थानीय तह, वडा, नगरपालिकाहरूबाट कोही प्रतिनिधिहरू हजुरलाई यहाँ सोध्न यो चाहिँ कति क्षेत्रफल के के भएको छ, यो कति नोक्सान भएको छ भनेर कुनै निकायहरू यहाँ आउनु भएको छ त अहिलेसम्म हजुरहरूलाई?
यसमा अहिलेसम्म चाहिँ मैले थाहा पाएको छैन। एउटा हाम्रो हिजो मात्र मैले त्यो पनि मोबाइलमा देखेको न्युज होइन, एउटा त्यो अब उहाँ न्युज आउनुभएको रहेछ।
हजुर। ए हजुर हजुर
र अर्को चाहिँ तपाईँ यहाँ खै वडाबाट तपाईँको यो उसबाट नगरबाट कहीँ पनि केही ऊ चाहिँ जानकारी चाहिँ सुनेको छैन अहिलेसम्म। आएको केही जानकारी पनि सुनेको छैन, आएको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर।
अब कहाँ कहाँबाट कसरी हुन्छ होइन अलिकति।
अनि हजुरको यो लगभग 18 कट्ठामा हजुरले लाउनु भएको रहेछ होइन? यो त के लाखौँ रुपियाँ चाहिँ क्षति भएको जस्तो देखिन्छ यो हेर्दा।
हजुर,
यो के छ त? हजुरको अरू पनि आय स्रोत हो कि हजुरको यही नै चाहिँ यही पेसा नै हो कि जीविको टार्ने, यो के छ त?
यो जीविका टार्ने सबै यही नै हो। हामी किसानको योभन्दा अरू त अब के हुन्छ र होइन। अब हामी यो खेतीले गर्दाखेरि नै हामी अब यो आफ्नो उहाँहरू सबै होइन टार्ने यही हो आइसक्यो भन्ने कुरा।
हजुर हजुर हजुर। टार्ने पुर्याउने गर्नुहुन्थ्यो होइन, त्यही नै हो। अनि अब हजुरको जस्तै सरकार, स्थानीय अब त माथि सरकारबाट चाहिँ हजुरलाई के आशा छ? यो गभर्मेन्टले, राज्यले के गर्दै हुन्थ्यो, अब तत्काल राहत केही दिए हुन्थ्यो, के छ हजुरको चाहिँ जस्तै अहिले हजुरको अवस्था?
अन्त अब सबैको अब किसानले त राहत त अब यत्रो क्षति भइसकेपछि अब होइन हाम्रो राज्यले त हेर्नै पर्ने हो होइन।
हजुर हजुर। हो
हेऱ्यो भए धेरै किसानले अलिकति ऊ हुन्थ्यो होइन, हुन्थ्यो जस्तो लाग्थ्यो कि।
हजुर। भनौँ न अब हजुरलाई आशा छ यहाँको स्थानीय तह होइन, अब वडा नगरपालिकाबाट प्रतिनिधिहरू आउनुहुन्छ, केही राहत दिनुहुन्छ भन्ने चाहिँ होइन, भोलि सरकारले पनि हेर्देला भन्ने आशा छ हजुरलाई।
अब आशा छ। हजुर हजुर हजुर, धेरै आशा छ।
ए
अब हेर, अब सरकारले हेर्दै पनि भयो, भएन भने किसान जसरी पनि मर्ने त हो नि।
हो दाइ हो। यो वर्ष दिनको बाली एकदमै यो क्षतिग्रस्तै छ, यो हेर्न सक्ने अवस्था छैन, यो डाँको छोडेर रुन मन लाग्ने अवस्था देखिएको छ।
हुन्छ।